छ साथीहरू, आज विशेष गरी एकदमै खुसीको खबर लिएर आएको छु। म एकदम हर्षोत्साहित भएको छु। विशेष गरी यो खबर चाहिँ धराने जनताहरूको लागि खुसी हुन सक्छ, अर्थात् धरानलाई सपोर्ट गर्ने जनताहरू खुसी हुनुपर्छ। अर्थात् त्योभन्दा पनि विशेष धरानका मेयर हर्क साम्पाङलाई सपोर्ट गर्ने जनताहरू अथवा मान्छेहरू चाहिँ एकदम खुसी हुनुपर्छ यो भिडियो हेरिसकेपछि। सबैभन्दा पहिला त म तपाईँहरूलाई यो अनुरोध गर्छु कि यो भिडियो अथवा यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु सबैलाई र आफ्नो कुरा पनि राख्नु होला। विशेष कुरा के छ भने आज चाहिँ हैन, धरानी मेयर हर्क साम्पाङ मेयर भए ता देशमा उद्योग खोल्नुपर्छ, उद्योग बिना चाहिँ देश सम्भव छैन, कृषि गर्नुपर्छ, खोर्सानी रोप्नुपर्छ, वन जङ्गल फरानी गर्नु हुँदैन, विभिन्न खाले त्यस्तो भन्दै वृक्षारोपण लगायत जङ्गलतिर सडकतिर खोर्सानी रोपेको, फुल रोपेको, चाँडै जङ्गल फाँड्दै विभिन्न फलफुलहरू रोप्दै गरेको, खोला खोल्सीमा चाहिँ पार्कहरू बनाएर चाहिँ बसेको, विभिन्न क्षेत्रहरू छुट्याएर श्रम गर्ने ठाउँहरू छुट्याएर तथा खानेपानी आयोजना 1, 2, 3 सम्म पुऱ्याएर चाहिँ धराने जनतालाई खुसी दिइरहेको बेला आज अर्को खुसी मेयर हर्क साम्पाङले थपेका छन्, जुन आज चाहिँ बेसार फ्याक्ट्री चाहिँ आजदेखि सञ्चालनमा ल्याएका छन् धरानका मेयर हर्क साम्पाङले हैन। यो भिडियो महावीर पुनले यसरी निकाल्नु भएको छ, एकछिन हेर्नुहोस् त।
दाजुभाइ दिदीबहिनीहरू विश्वभरिबाट नेपालभरिबाट हेर्नुहोस्, धरान उपमहानगरपालिकाको ले आफैले बनाएको चाहिँ यो बेसारबाट धुलो बनाउने बेसार फ्याक्ट्रीमा आएका छौँ।
साथीहरू, यो भिडियो देखिसकेपछि विरोधीहरू अर्थात् धरानका मेयर हर्क साम्पाङलाई विरोध गर्नेहरू, नराम्रो मान्नेहरू चाहिँ उनीहरू पक्कै पनि बेहोस हुनेछन् र उनीहरूलाई बेहोस होस् भनेर यो भिडियो पनि बनाइरहेको छु। तपाईँहरूले पनि यो भिडियोलाई सारा संसारभरि पुर्याइदिनु हुन अनुरोध गर्दछु। यस्ता खाले उद्योगहरू नेपालमा अझै सञ्चालन हुनुपर्छ, अझै ल्याउनुपर्छ, अझै चाहिँ खोल्नुपर्छ भन्ने तपाईँ लाग्छ भने यो भिडियोलाई सेयर गर्नुहोला। र तपाईँको मनमा के छ हैन, कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई, त्यो पनि लेख्नुहोला। र यो भिडियो अन्त्यमा चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।